And Director UNDP, BRS, Guest of Honor. Similarly, Moon Hun Kong, Country Director of KOICA Nepal, Guest of Honor. श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, त्यसरी नै हाम्रो महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सुरक्षा निकायका सबै प्रमुखज्यूहरू, युएनडिपी र कोइकाबाट पाल्नुभएका सबै विशिष्ट अतिथिज्यूहरू, मञ्चमा रहनुभएका पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू सहित सम्पूर्ण आमन्त्रित पाहुनाहरू र यो कार्यक्रम उपस्थित हुनुभएका महानगरपालिकाका सम्पूर्ण अध्यक्षज्यूहरू, महानगरपालिकाका सबै महाशाखाका प्रमुखज्यूहरू, आमन्त्रित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा आमा समूह, टोल विकास संस्था लगायतका विभिन्न संस्थालाई प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। आज हामीले एउटा औपचारिक कार्यक्रम शिलान्यास समारोहमा छौँ। त्यसको औपचारिक कार्यक्रम करिब हामीले सकेका छौँ र अब गुरुले दिएको समय अनुसार हामी शिलान्यासको काममा जानेछौँ। यो ठाउँ पोखराको सेन्टर भागमा छ, जसलाई हामीले पोखरा प्रदर्शनी केन्द्र नाम दिएका छौँ। धेरै वर्ष पहिला यहाँ पहिलोचोटि एउटा एजुकेसनल फेयर गर्ने भन्ने कुरा भयो। म समय एउटा रमाइलो कुरा पनि सुनाउँछु। म उद्योग वाणिज्य सङ्घको सदस्य थिएँ। यहाँ अरू अरू कुराले अलि अतिक्रमित पनि थियो र यहाँ हामीले त्यो शैक्षिक महोत्सव गर्न सक्यौँ भने राम्रो हुन्थ्यो भन्ने हिसाबले यो जमिनको बारेमा कुराकानी चल्यो। स्वामित्व कसको हो भन्ने रह्यो। यो उपत्यका नगर विकास समितिको नाममा रहेको रहेछ र यसलाई उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्ने गरी त्यति बेला हामीले व्यवस्थापन गऱ्यौँ। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आजाद श्रेष्ठ सहितको त्यति बेलाको लिडरसिपलाई राखेर उपत्यका नगर विकास समिति र पोखरा उद्योग वाणिज्य सङ्घले साझेदारीमा एउटा सर्टेन समयका लागि यो प्राप्त भएको थियो। आज संयोगले म उद्योग वाणिज्य सङ्घमा छैन, तर महानगरपालिकाको प्रमुखको हिसाबले यहाँ छु र उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि अघि भनिसक्नुभयो यो हामीले प्रयोग गरिरहेको चिज छ भनेर। यसमा कुनै दुविधा राख्नुपर्ने चिज छैन। यो सबै पोखराको सम्पत्ति हो। उद्योग वाणिज्य सङ्घ पोखराको सबैभन्दा पुरानो संस्था 2011 सालमा बनेको संस्था हो र यहाँ बन्दै गरेको यो चिज पनि पब्लिक नै हो। त्यस कारणले गर्दा यहाँ के हुँदैछ, कसो हुँदैछ, स्वामित्वको कुरा आदि कुरामा चाहिँ कुनै दुविधा राख्नु पर्दैन। यो त्यति बेला पनि उपत्यका नगर विकास समितिकै प्रपर्टी थियो, प्रयोग उद्योग वाणिज्य सङ्घको मार्फत भएको थियो सोसाइटीका लागि। अहिले पनि यो उपत्यका नगर विकास समितिकै नाममा रहनेछ, किन भन्दा लाल पूर्जा भएको जमिन हो र यसको प्रयोग यो एउटा नयाँ प्रोजेक्टका लागि हामीले यहाँ अलि सायद नेपालमा यस्तो खालको बिल्डिङ छैन होला। यो छेउदेखि यो डोमसम्म यस्तो कर्भ आकारमा बनेको हुन्छ, यहाँले अघि पनि देखिसक्नुभयो। र त्यो छतमा सामान्यतया हामी डिसेबल साथीहरूलाई पनि जान सक्ने गरिकन त्यो बिल्डिङ बनेको छ। भूकम्पका हिसाबले पनि ठुलै भूकम्पसम्म थेक्न सक्ने गरिकन प्राविधिक हिसाबले अत्याधुनिक बिल्डिङ बन्दैछ। र यो एउटा लर्निङ सेन्टर पनि हो, एउटा सिक्ने ठाउँ हो र महानगरपालिकाभित्रका 136वटा कम्युनिटी, 33वटै वडाभित्रका 136वटा कम्युनिटीभित्र छानिएका समुदायहरूमध्येबाट झन्डै 3000 भन्दा बढीलाई रोजगारी सिर्जना गर्न सक्ने, तपाईँ हामीले घरमा प्रयोग हुँदैन भनेर छोडिएका चिजहरूबाट पुनर्प्रयोग गरेर त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ सिकाउने र आफ्नो आफ्नो ठाउँमा केही तोकिएका सेन्टरहरूमा त्यो चिजहरू निर्माण गरिसके पछाडि यहाँ बिक्रीको प्रबन्ध पनि गर्ने, सोकेसिङ पनि गर्ने, त्यो अडियो भिडियोको मार्फत पनि यो कुरा कसरी भयो, यसको जिरोदेखि यहाँसम्म कसरी बन्यो भन्ने कुराहरूदेखि लिएर तयारी भएका चिजहरू देश र विदेशका पाहुनाहरूसम्मलाई प्रस्तुत गर्ने एउटा अत्यन्त अत्याधुनिक एउटा सोकेस गर्ने ठाउँ, जसलाई हामीले ग्रिन भेन्चर जोन भनेका छौँ, त्यो निर्माण हुँदैछ। अब आज शिलान्यास गरिसकेपछि 18 महिनाभित्रमा पुरा गर्ने गरी हाम्रो कन्ट्र्याक्टर र कन्सल्ट्यान्ट दुवै साथीहरूले एउटा प्रतिबद्धता दिनुभएको छ। यसका लागि म कोइकाका नेपाल साइडका है सँगै कोइका नेपालको नेपाल अफिस, युएनडिपी दुवै अफिसका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अहिले पोखरा महानगरपालिकाभित्र डेभलपिङ पार्टनर थ्रु थुप्रै परियोजनाहरू हाम्रा सुरु भएका छन्। अधिकांश प्रोग्रामहरू चाहिँ हामीले नै टेन्डर गरेर हाम्रो थ्रु नै अगाडि बढ्नेछन् भने यो प्रोग्राम, यो प्रोजेक्ट कोइकाले नै इन्टरनेसनल बिट गराएर त्यहाँबाट छानिएको पार्टीले अथवा कन्ट्र्याक्टरले यो काम गर्दै हुनुहुन्छ र उहाँको काम गर्ने स्पिड र उहाँ जुन दिनदेखिबाट यहाँ काम गर्न थाल्नुभयो, केही दिन अगाडि यहाँ ठुलो जीवन विज्ञानको कार्यक्रम भएको हुनाले हामीले नै अनुरोध गरेर केही दिनका लागि पोस्टपोन गरायौँ। त्यस पछाडि लगत्तै उहाँहरूले काम सुरु गर्नुभएको छ। र यहाँ म यहाँहरू स्थानीय साथीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई अनुरोध गरौँ, अब यातायातबाट आउने बाटो हामीले खोलेका छौँ, यो बाटो पनि खोलिनेछ। र अब पृथ्वी चोकको ट्राफिक एक हदसम्म पृथ्वी चोकको ट्राफिकलाई पनि यसले अलिकता व्यवस्थापन गर्न सहयोग पुर्याउनेछ र टु लेनको बाटो यो ट्राफिक कार्यालय हुँदै यतापट्टिको उत्तर ढोकातिर चाहिँ आइपुग्नेछ। यो हामी लगत्तै यो सुरु गरिहाल्नेछौँ। त्यस पछाडि यो भेगमा यो बिल्डिङमा आउनका लागि यो सिमलको रुख भएको आडमा यसको प्रवेशद्वार हुनेछ भने अहिले जहाँ अस्तिमा यो एउटा यज्ञ लगाए पछाडिको एउटा त्यो जस्ता हामीलाई जस्ताको राखिएको छ त्यो ठाउँमा पश्चिम फर्केको एउटा स्टेज बन्नेछ र यहाँ सानो खालको प्रदर्शनी 12 महिना गर्न सकिने गरिकन यो प्रदर्शनी केन्द्रलाई पनि हामीले भर्सक हाम्रो क्षमताले भ्याएसम्मको एक्जिबिसन सेन्टर हुने गरिकन यो व्यवस्थापन गरेका छौँ। किनभने पोखराभित्रको सेन्टर भागमा रहेको यो खुला ठाउँ सकेसम्म खुला नै राख्नुपर्छ। भोलि डिजास्टर केही भइहाल्यो भनेदेखि चाहिँ यहाँ सबै ठाउँमा कङ्क्रिटको बिल्डिङ बनाएर हुँदैन भन्ने हिसाबले जम्मा यो 27 रोपनी जमिन छ, यो मध्ये 3-3.25 रोपनीमा मात्रै बिल्डिङ बन्छ, बाँकी सबै खुला नै रहने हो। त्यसकारण यो पनि केही भ्रममा नपरौँ, बाँकी सबै खुला रहने र एउटा केनोपीहरू राखेर सधैँ तिरपाल राखेर अथवा चाहिँ होइन पाल राखेर मात्रै प्रदर्शनीको बेलामा मेलाको बेलामा गर्नुपर्ने होइन कि सधैँभरिका लागि विभिन्न मेलाहरू हरेक शुक्रबार केही न केही गर्न सकिने ढङ्गले यो प्रदर्शनी केन्द्रलाई रियलमा प्रदर्शनी केन्द्र बनाउने हिसाबले हामीले यसको डिजाइन गर्न अनुरोध गरेका छौँ। र यो दक्षिण भागमा एक हिसाबले भन्नुहुन्छ भने अलिक खाल्टो पनि थियो, यहाँको माटो यता थुपारिएको छ, यो माटो त्यहीँ नै जान्छ, मलाई यहाँ अन्तबाट माटो ल्याउनु नपऱ्यो हुन्थ्यो भन्ने छ। यहाँहरू लाग्ला फेरि यहाँ माटो उठाएर कहाँ लगेको भनेर, अलिकता गहिरो भाग छ यो, यसलाई पनि व्यवस्थापन गर्दै अत्यन्त राम्रो डिजाइन बनेको छ। यो बिल्डिङ मात्रै हेर्न पनि एकचोटि चाहिँ प्रदर्शनी केन्द्र जाउँ भन्नुपर्ने गरिकन बनाउनु भएको छ। म जेके एसोसिएटको श्रेयाजी र टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै डोम पनि यहाँ हाम्रो छ, हामीले डोमलाई पनि भरसक नबिगारौँ भनेका छौँ। किन भन्दा एकैचोटि पोखरामा आजको दिनमा प्रदेश सरकार र महानगरपालिका मिलेर हामीले एउटा ठुलो योग केन्द्र बनाउने भनेका छौँ। स्थान ठाउँको खोजी भइरहेको छ, त्यो भन्नुभन्दा अगाडि एकै ठाउँमा मान्छे अट्ने यो बाहेक अरू ठाउँ छैन। यो पनि त्यति बेलै उद्योग वाणिज्य सङ्घको कृषि उद्यम केन्द्रको भक्तपुरमा थियो, 56 ट्रक सामानसहित यो ल्याएर हामीले यहाँ बनाएका थियौँ त्यतिखेर। त्यो अहिले अब छाना फेर्न पर्ने अवस्थामा छ। यसका लागि पनि हामी थप व्यवस्थापन केही गरौँला, उद्योग वाणिज्य सङ्घ नआत्तिनु होला, हामी जोइन्टली नै यसमा काम गर्नेछौँ। मैले सुनेको छु सडकमा धेरै कुरा, सडकमा कुरा गरेर केही हुँदैन, टेबलमै कुरा गर्नुपर्छ। र यसमा उद्योग वाणिज्य सङ्घ, महानगरपालिका, उपत्यका नगर विकास समिति यहाँ सबै मिलेर यो पब्लिक प्रपर्टी नै हो र यो व्यवस्थापन उद्योग वाणिज्य सङ्घले गरिरहेछ। र भोलि पनि उद्योग वाणिज्य सङ्घले गर्ने खालको कार्यक्रमहरू चाहिँ उद्योग वाणिज्य सङ्घले व्यवस्थापन गर्न सक्छ, त्यसमा दुविधा राख्नु पर्दैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म यो बिल्डिङ पछाडि, यो झन्डै 50 करोडको बिल्डिङ हो, टोटलमा 2 अरबको प्रोजेक्ट हो यो। यो भित्रको अरू इक्विपमेन्ट र अरू चिजहरू पनि छन् र 133 होइन कम्युनिटी, 136वटा कम्युनिटीभित्र छानिएका साथीहरूलाई ट्रेनिङ दिने र त्यहाँबाट बनेका चिजहरू, निर्माण भएका चिजहरू चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने गरिकन हामीले यसको व्यवस्थापन गर्दैछौँ। केही दिन अगाडि यही परियोजनाको सन्दर्भमा मेरो नेतृत्वमा हामी एउटा टिम कोरियाको पनि हामीले भिजिट गऱ्यौँ। त्यहाँ पनि यस्तै प्रकारका बिल्डिङहरू हामीले त्यहाँ हेऱ्यौँ। मानिसहरू सामान किन्नका लागि लाइन लगाएर है, प्रायोरिटीमा अरू धेरै बाहिरको अरू डिपार्टमेन्टमा होइन, यो रिसाइकल प्रडक्टहरू चाहिँ किन्दाखेरि पुण्यको काम हुन्छ, यो मेरो कर्तव्य हो भन्ने हिसाबले बुझेर मान्छेहरू लाइनमा बसेर सामान किनेको पनि हामीले देख्यौँ। कतिपय हाम्रो यहाँ हाम्रो रामकली खड्का दिदी हुनुहुन्छ, उहाँहरूले बनाएको सामानहरू पनि ती स्टोरमा हामीले त्यहाँ पनि देख्यौँ। नेपालको झन्डा देख्दाखेरि बडा खुसी पनि लाग्यो होइन। यो प्रकारले संसारभरि नै रियुज हुन सकिने कुराले यसलाई पृथ्वीप्रतिको न्याय हुन्छ भन्ने पनि यसको कुरा हो। हामीले विचार गरौँ त तपाईँ हामीले आजसम्म कति जोर कपडा लगायौँ होला, ती कपडा अहिलेसम्म कहाँ गयो होला नि? यही पृथ्वीको कुनै न कुनै ठाउँमा छन् होइन। सकेसम्म चिजहरू कम प्रयोग गरौँ, प्रयोग गरेका चिजलाई पनि त्यसको रियुज गरेर हुन्छ, रिड्युस गरेर हुन्छ, कसरी त्यसको रूप परिवर्तन गरेर हुन्छ, त्यसलाई या त आफै प्रयोग गरौँ या त अरूले प्रयोग गर्न सक्ने बनायौँ भने वातावरण पर्यावरणमा यसले ठुलो सपोर्ट पुग्छ भन्ने हिसाबले एउटा संसारभरि नै एउटा हरित क्रान्तिको सुरुवात भएको छ। त्यो अभियान छ र त्यसमा पोखरा महानगरपालिका साथमा छ र हामीले पोखरालाई ग्रिन सिटी क्लिन सिटीको अवधारणा अगाडि बढाएका छौँ र त्यसका लागि यो प्रोजेक्टले हामीलाई ठुलो सपोर्ट पुर्याउँछ भन्ने यो GCRU भन्ने जुन प्रोजेक्ट छ यसको परियोजनाको अफिस चाहिँ पृथ्वी चोकको शिवालय चोकमा स्थापना भएको छ र त्यसको लोकल ह्यान्डलिङ गर्नका लागि युएनडिपीको तर्फबाट यमुनाजी र उहाँको टिम त्यसमा हुनुहुन्छ। यमुनाजी हुनुहुन्छ कतै? उहाँ र उहाँहरूको टिम त्यहाँ 10 जनाको एउटा अफिसरहरू सहितको सिङ्गो टिम त्यहाँ बसेको छ भने अब जेके एसोसिएट यसको कन्सल्ट्यान्टका रूपमा यहाँ साइटमा आइसक्नु भएको छ र कन्ट्र्याक्टरको रूपमा चाहिँ के हो कन्ट्र्याक्टर? आइसिजी भन्ने इन्टरनेसनल कन्ट्र्याक्टर नै उहाँको नेपालमा भन्दा विदेशमा उहाँहरूले बढी काम गर्नुभएको रहेछ र नेपालभित्र गरेका पनि उत्कृष्ट र समयभित्रै काम सम्पादन गर्नुभएको कारणले गर्दा नै उहाँहरूले यो प्रोजेक्ट कोइकाको तर्फबाट प्राप्त गर्नुभएको छ। र यसको दुईटा इन्टरनेसनल अर्गनाइजेसन कोलाबोरेसनमा काम गरिरहेको र महानगरपालिका यसको सहजीकरण भएको हुँदाखेरि होइन ठुलो फन्डिङ कोइकाले गरेको छ, साथमा फन्डिङसहित अरू व्यवस्थापन युएनडिपीको तर्फबाट भएको छ। र हामीले दुईजना साथीहरूलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु, विकास रावल सर र सुदीप अर्याल सर। उहाँहरू नेपाली साइडको दुईटा संस्थाको प्रमुख हुनुहुन्छ र हाम्रो एकदम दिन रात उहाँहरूले जुन खालको साथ सपोर्ट दिनुभएको छ त्यसप्रति म महानगरपालिकाको तर्फबाट, हुन त सिङ्गो दुईटा अर्गनाइजेसन नै हाम्रा लागि स्तुत्य हुनुहुन्छ, उहाँहरूलाई हामीले धेरै धन्यवाद दिएका छौँ। र यति कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै आज शिलान्यास भइरहेको यो हाम्रो ग्रिन भेन्चर जोन यो बिल्डिङ र यहाँबाट अबको 1.5 वर्षपछि हामीले यसलाई समयमै उद्घाटन गर्न सकौँ र पोखरा आउने सबै पर्यटकहरू स्वदेशी र विदेशी सबैले एकचोटि भिजिट गर्नै पर्ने स्थानका रूपमा यो बन्नेछ। र यो वडा नम्बर 9 का लागि त एउटा महत्त्वपूर्ण प्रपर्टी हो नै। यहाँको यो कम्युनिटीको टोल विकास संस्थाको आमा समूहको दाजुभाइ दिदीबहिनीहरूका लागि त एउटा ठुलो सम्पत्ति बन्यो नै। त्यो सँगसँगै यो महानगरपालिका र नेपालकै एउटा नमुना प्रोजेक्टको रूपमा यो स्थापित भएको छ र यसको सम्पूर्ण सफलताका लागि म अनुरोध गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सुरुदेखि अहिलेसम्म यो प्रोसेसमा साथ सहयोग दिनुहुने सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै आजको यो शिलान्यास समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण गेस्ट अफ अनर गेस्टहरू र खास गरी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षा समितिका सबै एसपी साहबहरू सहितको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज पर्यटन राजधानी घोषणा गरेको ठिक 1 वर्ष भयो। गत वर्ष आजकै दिन हामीले पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेका हौँ र आजभन्दा एक महिना अगाडि, ठिक एक महिना अगाडि पोखरा भिजिट इयर घोषणा गरेका छौँ। यसका बाँकी कार्यक्रमहरू, बाँकी प्याकेजहरू यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दै जाने नै छौँ। त्यही कुरा अनुरोध गर्दै अब यो औपचारिक कार्यक्रमपछि यहाँ केही भिडियोहरू प्रस्तुत हुनेछ। सबै साथीहरूका लागि यहाँ स्थानीय दिदीबहिनीहरूले तयार गरेको सेलरोटी सहितको खाजाको व्यवस्थापन पनि छ भने यता हामी खाजा खाँदै पूजामा सहभागी हुन अनुरोध गर्दै सम्पूर्ण अतिथिहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै म पूजामा सरिक हुनका लागि सबैलाई निमन्त्रणा गर्छु र यो औपचारिक कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।